केही गरे होइन सर। अनि भर्खरै म कारागारबाट आउँदैछु, हाल हेर्नु मेरो, ठिक छ। अनि त्यस्तो केही होइन, मैले एउटा आवाज मात्रै उठाएको होइन। त्यो आवाज मैले समाजको लागि, आफ्नो फ्यामिलीको लागि, सबैको लागि उठाएको। अब उहाँहरूलाई खुसी लाग्यो, मलाई भित्र गरिदिनु भयो, त्यसको लागि म के भन्नु?
अहिले तपाईँ भर्खरै हिरासतबाट आउनु भएको छ, तपाईँले कस्तो लागिरहेछ?
के भन्नु, यसको लागि त दुःख पनि लागिरह, खुसी पनि लागिरह। खुसी यसको लागि कि मलाई साथीहरूले धेरै सपोर्ट गर्नुभयो। दुःख यसको लागि कि मैले सच्चाइमाथि आवाज उठाएँ त मलाई 6 दिनको लागि भित्र गइहालेँ। त यो एउटा दुःखको कुरा छ। सुखको कुरा चाहिँ यो मेरो स्थितिमा धेरै मान्छेले मलाई हेल्प गर्नुभयो। त्यसमा पनि सबैभन्दा ठुलो चाहिँ नजमा दिदी हुनुहुन्छ। नजमा दिदीले चाहिँ सुरुदेखि लास्टसम्म बाहिरसम्म उहाँले हेल्प गर्नुभयो। त्यसपछि यहाँ करिना बेगम हुनुहुन्छ, यहाँ जति पनि लेडिजहरू हुनुहुन्छ, काफी आवाज उठाउनु भयो होइन। त्यसपछि सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम जे जे चलाउने होला, सोसियल मिडियामा जो हुनुहुन्छ उहाँले पनि धेरै सपोर्ट गर्नुभयो मलाई। अनि मिडियाहरूलाई पनि धन्यवाद, तपाईँहरूले मेरो चाहिँ पीडालाई बुझ्नुभयो के। यो हुन्छ नि कि यो केटीले यस्तो बोल्यो, त्यस्तो बोल्यो, त्यो नसम्झेर तपाईँहरूले नि सच्चाइको साथ दिनुभयो। आज म धेरै खुसी यसको निर छु किनकि यति मलाई सपोर्ट पायो कि महिला सपोर्ट। अनि यो चाहिँ धेरै यहाँ छ नि कि यो पार्टी त्यो पार्टी, त म कुनै पार्टीमा त अहिलेसम्म छैन, पर यसमा नि धेरै पार्टीले मलाई पनि सपोर्ट गरेको, पर सबैभन्दा ठुलो जसले मलाई सपोर्ट गरेको त्यो जनमत पार्टी, सीके राउत पार्टी, उहाँको अल टिम मलाई धेरै सपोर्ट गर्नुभएको छ।
अन्त्यमा तपाईँलाई माया गर्ने साथीहरू हुनुहुन्छ, माया गर्ने तपाईँलाई हिरासतमा बसिरहनु भएको थियो।
हजुर।
अन्त्यमा लास्टमा तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो सपोर्टर मेरो यो कसमले के खानाले लिएर हर चिजमा 6 दिन थिएँ नि भित्र, धेरै सपोर्ट गर्नुभयो क्या दिदीले, कसम के। अब त म भिडियो बनाउन सक्दिनँ, मेरो मोबाइल चाहिँ गएको छ त्यहाँ काठमाडौँ चेक, त्यो चेक भइरहेछ नि, अब क्राइमको मुद्दा लागेको छ त मेरो माथि, त मेरो मोबाइल त अहिले छैन, म भिडियो बनाउन सक्दिनँ होइन। पर यही भिडियो माध्यम म तपाईँहरूलाई भन्न चाहन्छु, जति पनि तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो, हात जोडेर के thank you so much. Media, मेरो फ्यामिली, अन्यथा जो पनि साथीहरू हुनुहुन्छ सोसियल मिडिया, चाहे मेरो चिन्ने नचिन्ने साथीहरू, जसले सपोर्ट नगरे पनि उहाँलाई पनि धन्यवाद, तपाईँले सपोर्ट गर्नु भएन। जसले गर्नुभयो, म आज तपाईँलाई एउटा कुरा भन्छु यो कि म आज वादा गरिरहेको छु, जति पनि महिलाले मलाई सपोर्ट गर्नु भएको छैन, त्यो महिलालाई राति होस्, बिहान होस्, दिउँसो होस्, कुनै 24 घन्टामा नि उहाँहरूले मैले फोन गरेपछि नै उहाँहरूलाई फुल सपोर्ट गर्नेवाला छु। मसँग जे हुन सक्छ म गर्छु। यो दिदीले चाहिँ धेरै गर्नु भएको छ। Thank you so much दिदी।